नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। शनिबारको दिन पुष्पकमल दाहाल प्रचण्डलाई पर्यो ठुलो वज्रपात। बालेन शाहले उठाए यस्तो कदम। पुष्पकमल दाहाल प्रचण्ड भ्रष्टाचार मुद्दामा डामिए। दुबईमा अध्ययनको नाममा ठगी गरेको आरोपमा 9 कन्सल्टेन्सी सञ्चालक पक्राउ। गणेश नेपालीको निधनप्रति काठमाडौँका महानगरद्वारा दुःख व्यक्त, परिवारलाई सहयोग गर्ने, सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्न सर्वोच्चको अन्तरिम आदेश। पेट्रोलमा भिजेर गरिएको आत्महत्या एउटा सन्देश हो, मिराज ढुङ्गानाको भनाई। लुम्बिनी बौद्ध र विश्वविद्यालयको बजेट तथा नीति कार्यक्रम स्वीकृत। गणेश नेपाली मृत्यु प्रकरणबारे बोल्यो काठमाडौँ महानगरपालिका। गणेश नेपालीको परिवारलाई काठमाडौँ महानगरले सहयोग साथै सन्तानलाई निशुल्क शिक्षा प्रदान गर्ने। प्रतिनिधि सभाको बैठक असार 30 गतेसम्मका लागि गरियो स्थगित। 30 गते बैठक बस्ने आत्मदाह गरेका गणेशको परिवारलाई काठमाडौँ महानगरपालिकाले रोजगारी दिने। केही घण्टाको सोधपुछपछि प्रहरी कार्यालयबाट फर्किए 3 नगर प्रहरी। नेकपा एमालेका नेता तथा महासचिव शङ्कर पोखरेलको घिनलाग्दो तर्क, शोधनमाथि शङ्करको कटाक्ष। गृहमन्त्रीले मधेसको आत्महत्या घटनाको दोष कसको टाउकोमा थुपार्लन, घरायसी झगडाले आत्महत्या गरेको पनि सरकारमाथि थोपर्दै। गणेश नेपालीको परिवार र सरकारबीच वीर अस्पतालमै वार्ता। इयुमा अध्ययनको नाममा ठगी गरेको आरोपमा 9 कन्सल्टेन्सी सञ्चालक पक्राउ। फुटपाथमा पार्किङ र सडक सुरक्षा सुधार्न राष्ट्रिय स्तरीय अधिकार सम्पन्न निकाय आवश्यकता छ, गगन थापा। गणेशको परिवारसँग माफी माग्दै सुवाङले भने कानुन निर्माणमा पुगेकाले सरकारतिर मात्र औँला नदेखाउँ। र 4 अध्यादेश निष्क्रिय, फर्किएलान् त पदमुक्त भएकाहरू, कस्तो छ त कानुनी व्यवस्था, यसको पुरा जानकारी। बालेन सरकार विरुद्ध नाराबाजी र आन्दोलनको सिलसिला। दर्शकवृन्द, अब भने पुरा समाचार। राजधानी विभाग अगाडि आत्मदाहको प्रयास गरेका मुगुका गणेश नेपालीको उपचारको क्रममा निधन भएपछि काठमाडौँ महानगरपालिकाले गहिरो दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गरेको छ। महानगरपालिकाले शुक्रबार जारी गरेको विज्ञप्तिमा घटनाको निष्पक्ष छानबिनका लागि नेपाल सरकार गृह मन्त्रालयले छानबिन समिति गठन गर्ने निर्णय गरेको जानकारी प्राप्त भएको उल्लेख गर्दै उक्त समितिलाई आवश्यक सबै सहयोग गर्ने जनाएको छ। महानगरले छानबिनबाट प्राप्त निष्कर्ष र सुझावको आधारमा आवश्यक सुधारात्मक र जिम्मेवारीपूर्ण कदम चाल्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। साथै नेपाल सरकारसँग संयमन र सहकार्य गर्दै यस्ता घटना दोहोरिन नदिन आवश्यक उपाय र अवलम्बन गर्ने जनाएको छ। महानगरपालिकाले संवेदनशील अवस्थालाई ध्यानमा राख्दै सबैलाई संयमित रहन र धैर्यता अपनाउन आग्रह गरेको छ। यसैबीच दिवंगत गणेश नेपालीको परिवारलाई काठमाडौँ महानगरपालिकाको तर्फबाट मानवीय सहयोग उपलब्ध गराउने, रोजगारीको व्यवस्था मिलाउने तथा उनका सन्ततिलाई निशुल्क शिक्षा प्रदान गर्ने विषयमा कार्यपालिका बैठकबाट विधिसम्मत रूपमा निर्णय गरिने महानगरपालिकाले जानकारी दिएको छ। उता सर्वोच्च अदालतले सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्न अन्तरिम आदेश जारी गरेको छ। शुक्रबार न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले सम्पत्ति जाँचबुझ छानबिन आयोगको नाममा उक्त आदेश दिएको छ। अदालतले नेपालको संविधान र प्रचलित कानुनको प्रतिकूल अपूरणीय क्षति हुन सक्ने अवस्था देखिएको भन्दै रिट निवेदन पूर्ण इजलासमा अन्तिम निर्णय नआउन्जेल कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्न निर्देशन दिएको छ। साथै यसअघि पेश भएका सम्पत्ति विवरणमाथिको छानबिन प्रक्रिया यथास्थितिमा राख्न तथा कुनै पनि व्यक्ति विरुद्ध कानुनी कारबाहीका लागि सिफारिस नगर्न नगराउन आयोगलाई आदेश दिएको छ। सर्वोच्च अदालतले यस्ता आदेशहरू दिँदा जनता भने निराश बनेका छन्। उता मुगुका युवा गणेश नेपालीले हालै राजधानीको नयाँ बानेश्वरमा पेट्रोल छर्केर गरेको आत्मदाहको घटनाले देशलाई स्तब्ध बनाएको छ। यसै विषयलाई लक्षित गर्दै सामाजिक सञ्जालमा सक्रिय जेनजी अभियन्ता मिराज ढुङ्गानाले एउटा कडा टिप्पणी सार्वजनिक गरेका छन्। ढुङ्गानाले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै आत्मदाह र आत्महत्याबीचको भिन्नतालाई प्रस्टाउने प्रयास गरेका छन्। उनले लेखेका छन्, विष खाएर वा झुन्डिएर गरिएको आत्महत्या हो, पेट्रोलमा भिजेर गरिएको आत्मदाह भने सन्देश हो, सङ्केत हो, यसमा स्पष्ट बनाऊ। मुगुको गणेश नेपालीले नगर प्रहरी सहितको विवादपछि आत्मदाह गरेको बुझिएको छ। उता आत्मदाह गरेको गणेश नेपालीको घटनामा सोधपुछका लागि बोलाइएको काठमाडौँ महानगरपालिकाको 3 जना नगर प्रहरी फर्किएका छन्। शुक्रबार 2 जना महिला र 1 जना पुरुष नगर प्रहरीले घटनासँग सम्बन्धित विषयमा बुझ्न प्रहरी वृत्त कालीमाटीमा बोलाइएको थियो भने बुझ्न वृत्त कालीमाटीमा बोलाइएको थियो। उनीहरू बिहान अन्दाजी 9:30 बजेतिर बोलाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। उनका अनुसार घटनाबारे बुझेपछि उनीहरू 2:30 बजेतिर फर्किएका थिए। घटना विवरणबारे बुझ्न बोलाएका थियौँ, थप विषय बुझ्नु पर्यो भने सम्भावन गर्छौँ। उनले भने, बिहिबार दिउँसो राजधानी विभागको 2 र 3 नम्बर गेटमा भएको सडक नगर प्रहरीले नेपालीको बाइकमा व्हिल लक लगाएको थियो। त्यही विषयमा विवाद भएपछि नेपालीले आफैलाई पेट्रोल छर्केर आगजनी गरेका थिए। गम्भीर घाइते भएका उनको वीर अस्पतालमा शुक्रबार बिहान उपचारको क्रममा मृत्यु भएको छ।
उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गृहमन्त्री सुदन गुरुङले शुक्रबार प्रतिनिधि सभा बैठकमा दिएको अभिव्यक्ति गैर जिम्मेवारी र आपत्तिजनक भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै पोखरेलले काठमाडौँ महानगरपालिकाको नगर प्रहरी सञ्चालन सम्बन्धी विषयमा गृहमन्त्रीले तथ्य विपरीत अभिव्यक्ति दिएको आरोप लगाएका छन्। उनले नगर प्रहरीको नेतृत्व कानुन अनुसार प्रमुख प्रशासकीय अधिकृतले गर्ने व्यवस्था रहेको र महानगर प्रमुख प्रशासकीय अधिकृत खटाउने अधिकार अझै सङ्घीय सरकारको क्षेत्र अधिकारमा रहेको उल्लेख गरेका छन्। उनले विगतमा सस्तो लोकप्रियताका लागि घृणित घृणाको राजनीति गर्नेहरू अहिले सरकारमा पुगेपछि आफ्नो जिम्मेवारीबाट पन्छिँदै आफूमाथि दोष आरोपण गरेर व्यस्त रहेको टिप्पणी गरिरहँदा उनले केपी शर्मा ओली नेतृत्वको सरकारमा रहँदा 76 जना जेनजीले ज्यान गुमाएको र देशभरि उनैका कारणले आगो लागेको विषय भने छुटाएका छन्। उनले ती कुराहरू भुलेर अहिले एकजना व्यक्तिले गरेको आत्मदाहको विषयलाई लिएर राजनीतिक रोटी सेकिरहेका छन्। बिहिबार त्रिपुरेश्वरमा गणेश नेपालीको आत्मदाह गरेको घटनाको सन्दर्भमा गृहमन्त्रीले महानगर प्रहरीलाई दोषी ठहर गरेपछि पोखरेलले यस्तो असन्तुष्टि जनाएर विरोध जनाएका छन्। जरिमाना लगाउने तथा असुल गर्ने जिम्मेवारी महानगर प्रहरीको नभई गृह मन्त्रालय अन्तर्गतको ट्राफिक प्रहरीको भएको उनको भनाइ छ। महासचिव पोखरेलले मध्य प्रदेशको सर्लाहीमा भएको अर्को आत्मदाहको घटनाको गृहमन्त्रीले कसको टाउकोमा थुपार्ने होलान् भन्दै कटाक्ष गरेका छन्। जबकि त्यो आत्महत्याको घटना घरायसी विवादबाट भएको खुलासा भइसकेपछि यति ठूलो ओहदामा रहेका नेताले यस्ता कुराहरू गर्दा उनीमाथि मानसिकतामा ठूलो धक्का पुगेको र आफ्नो हार अहिलेसम्म पनि बिर्सन नसकेको प्रश्न देखिएको छ। आज मात्रै सर्लाहीको गरतोला नगरपालिका 10 विवेक मण्डलले पेट्रोल छर्केर आगो लगाएर आत्मदाहको प्रयास गरेका थिए। आत्मदाह प्रयास गरेका मण्डललाई काठमाडौँ ल्याइएको छ। पोखरेलले समाजलाई भयतरास र दोषारोपको आधारमा नभई विधिको शासन, कानुनी प्रक्रिया र मानवीयताको मार्गबाट अगाडि बढाउनु पर्ने आवश्यकता औल्याएका छन्। आफ्नो सरकार रहँदा भ्रष्टाचारले चरम सीमा नाघुन्जेलसम्म आफ्नालाई बचाउने र अरूलाई पोल्ने गरेका नेकपा एमालेका नेताहरूका यस्ता तर्क सुन्दा जनताले हाँसो खेलिरहेका छन्। संयुक्त अरब इमिरेट्स युएईका मान्यता नपाएका कलेजका नेपाली विद्यार्थी पढाई ठगी गरेको आरोपमा प्रहरीले विभिन्न शैक्षिक परामर्श कन्सल्टेन्सी संस्थाका 9 जना सञ्चालकलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट कन्सल्टेन्सी सञ्चालन गर्दै आएका उनीहरूलाई युएईको उच्च शिक्षा मन्त्रालयको कमिटी अफ मेडिकल एक्सेलेरेसन सिएबाट स्वीकृति नपाएका कलेजमा अध्ययन गर्न पठाएको, त्यहाँको अध्ययन फ्रान्स, अस्ट्रेलिया लगायत देशका विद्यालयमा क्रेडिट ट्रान्सफर हुने भन्दै विद्यार्थीलाई झुक्क्याएर ठगी गरेको आरोप लागेको छ। प्रहरीले उनीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसार ठगी सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिई शुक्रबार पक्राउ गरेको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सञ्चालक रूपक कोइराला, राजेश भण्डारी, सन्तोष खतिवडा लगायतका सञ्चालकहरू रहेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सडक सुरक्षा, फुटपाथ व्यवस्थापन, पार्किङ समस्याको दीर्घकालीन समाधानका लागि राष्ट्र स्तरको अधिकार सम्पन्न निकाय गठन गर्नुपर्ने बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। उनले काठमाडौँ उपत्यका फुटपाथ तथा सडक पूर्वाधार निर्माणमा पैदल यात्री, ज्येष्ठ नागरिक, बालबालिका तथा फरक क्षमता भएका नागरिकको आवश्यकतालाई पर्याप्त प्राथमिकता नदिएको बताएका छन्। उनले सडक निर्माणको क्रममा फुटपाथलाई प्राथमिकता नदिएको तथा फुटपाथ भए पनि सबै प्रकारका क्षमता भएका नागरिकलाई सहज रूपमा हिँड्न मिल्ने गरी नबनाएको बताएका छन्। सभापति थापाले सडक दुर्घटनालाई घटना भएपछि मात्र विश्लेषण गर्ने प्रवृत्ति परिवर्तन हुनुपर्नेमा जोड दिँदै दुर्घटना किन हुन्छ भन्ने दृष्टिकोणबाट अध्ययन हुनुपर्ने बताएका छन्। नेकपा एमालेका सांसद सुभाष नेङमाङले त्रिपुरेश्वरमा आत्मदाह गरेका गणेश नेपालीको विषयमा सरकारले मात्रै औँला देखाएर कानुन र नीति निर्माण तहमा पुगेकाहरू मुक्त हुन नसक्ने टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत नेपालीको आत्महत्यापछिको उत्पन्न घटनाबारे लामो स्ट्याटस राख्दै उनले गणेशको पीडा समयमै राज्य संयन्त्र शून्य र सहारा दिन नसकेकोमा क्षमा याचना समेत गरेका छन्। हामी स्वयं पनि कानुन र नीति निर्माण गर्ने ठाउँमा छौँ, त्यसैले केवल सरकारतर्फ औँला देखाएर आफ्नो जिम्मेवारीबाट मुक्त हुन सक्दैनौँ, सांसद नेङमाङले भनेका छन्। राज्यको संयन्त्रले समयमै उहाँको पीडा सुन्न, बुझ्न र सहारा दिन नसकेकोमा उहाँको परिवारसँग क्षमा याचना गर्न चाहन्छु, उनले भनेका छन्। यस घटनासँग सम्बन्धित सम्पूर्ण परिस्थितिको सत्य तथ्य छानबिन गरी निष्कर्ष सार्वजनिक गर्न उनले आग्रह गरेका छन्। सँगसँगै कुनै जिम्मेवार निकाय वा व्यक्तिको लापरवाही देखिए कानुन बमोजिम कारवाही गरिनुपर्ने उनको भनाइ रहेको छ। राज्य र राज्यको संरचनाले गरेको तयारी लगायतका विषयमा तर्क गर्दै उनले मृतक नेपालीलाई श्रद्धाञ्जली अर्पण गर्नु मात्र पर्याप्त नभएको दावी गरेका छन्। यदि यो घटनाले हाम्रो चेतना, हाम्रो नीति, हाम्रो आपतकालीन तयारी र हाम्रो व्यवहार परिवर्तन गरेन भने भोलि अर्को गणेश नेपालीका लागि पनि यो फेरि दुःखद यही प्रश्न र यही श्रद्धाञ्जली लेख्नु पर्नेछ, उनले भनेका छन्। विकास भनेको केवल अग्ला संरचना निर्माण गर्नु होइन, विकास भनेको सबैभन्दा पछाडि परेको नागरिकले समेत आफू सुरक्षित, सम्मानित र राज्यको संरक्षणमा छु भन्ने अनुभूति गर्न सक्नु हो। आफ्नो राज्य, समाज, आफ्नै संवेदनलाई ऐनामा राख्ने हेर्ने अवसर हो घटनाले दिएको यो भनेका छन्। उनले ऐनबाट आँखा नफेर्न आग्रह गरेका छन्। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले ल्याएका अध्यादेश मध्ये 4 अध्यादेश शुक्रबारदेखि स्वतः निष्क्रिय भएका छन्। संविधानले तोकेको 60 दिनको समय सीमाभित्र संसदबाट स्वीकृत हुन नसकेपछि चारवटा अध्यादेश स्वतः निष्क्रिय भएका छन्। सरकारले गत वैशाखमा सङ्घीय संसदको अधिवेशन रोकेर विभिन्न 8 अध्यादेश ल्याएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 17 गतेदेखि 22 गतेसम्म 8वटा अध्यादेश जारी गरेका थिए। ती अध्यादेश वैशाख 28 गते सङ्घीय संसदमा दुवै सदनमा टेबल भएका हुन्। संविधानको धारा 114मा संसदको दुवै सदनमा अध्यादेश पेश भएको 60 दिनभित्र त्यसलाई प्रतिस्थापन गर्ने विधेयक संसदबाट नै पारित हुनुपर्दछ। प्रतिस्थापन विधेयक पारित नभएको अवस्थामा अध्यादेश स्वतः निष्क्रिय हुने व्यवस्था संविधानले गरेको छ। सरकारले जारी गरेको अध्यादेशमा राजनीतिक विवाद परेका 4 अध्यादेशलाई संसदको नियम प्रक्रियामा अगाडि नबढाई होल्डमा राखिएको छ। सहकारी पहिलो संशोधन, सार्वजनिक खरिद दोस्रो संशोधन, सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ तेस्रो निर्माण संशोधन र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपालीलाई संशोधन अध्यादेशलाई सरकारले नियमित कानुन बनाउने प्रक्रिया अगाडि बढाएको छ। यी चारवटा अध्यादेश प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेका छन्। यद्यपि ती विधेयकमा प्रक्रिया पुर्याउन अझै बाँकी रहेको छ। सम्पत्ति शुद्धिकरण र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश प्रतिस्थापन विधेयक सुझावसहित राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिबाट पारित भए पनि अन्य दुई अझै छलफलमा रहेका छन्। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश र सहकारी पहिलो संशोधन अध्यादेश प्रतिस्थापन विधेयक भने सहमतिमा अझै छलफलकै क्रममा रहेका छन्। प्रतिस्थापन विधेयक ल्याउन नसकेपछि सरकारले सिफारिसमा राष्ट्रपतिबाट जारी भएका संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था कार्यदेश अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश र केही नेपाली ऐनलाई संशोधन गर्ने अध्यादेश स्वतः निष्क्रिय भएको छ। अध्यादेशको आधारमा सरकारले कारवाही अगाडि बढाए पनि प्रतिस्थापन विधेयक नआउँदाको अवस्थामा के हुन्छ भन्ने संशय पैदा भएको छ। संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश विवादमा परेको थियो। अध्यादेशमा राखिएको बहुमत सम्बन्धीको व्यवस्थालाई लिएर चर्को विरोध भएको थियो। यद्यपि यही अध्यादेशको आधारमा सरकारले सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्त गरेको थियो। अध्यादेशको आधारमा नियुक्त गरिए पनि प्रतिस्थापन विधेयक नआएपछि ती नियुक्ति के हुने भन्ने प्रश्न उठेको छ। सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था सम्बन्धी अध्यादेश जारी भएपछि अघिल्लो सरकारले नियुक्त गरेका झन्डै 1600 पदाधिकारी पदमुक्त भएका थिए। अध्यादेश जारी भएपछि केहीले राजीनामा दिएका थिए भने कतिपय स्वतः पदमुक्त भएका थिए। अध्यादेशको आधारमा नेपाल विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक, राष्ट्रिय खेलकुद, सरकारी वित्तीय संस्था, विश्वविद्यालयका पदाधिकारीहरू पदमुक्त भएका थिए। अध्यादेश निष्क्रिय भएपछि उनीहरू पुनः हाजिर गर्न जाने कि नजाने भन्ने दोधार पनि चलेको छ। कतिपयले अब हाम्रो पद पनि स्वतः सक्रिय हुने बताएका छन्। अध्यादेशको आधारमा पदमुक्त भएका उनीहरू कानुन बनाउन सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसक्दा अब के हुने भन्ने अप्ठ्यारो प्रश्न उठेको छ। संविधानले तोकेको सीमा अनुसार सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसक्दा अध्यादेश स्वतः निष्क्रिय हुने कानुनविदहरूले बताएका छन्।